नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आज हामी ब्याङ्क वित्तीय क्षेत्रको अवस्था र कृषि विकास बैङ्कको सेवाका बारेमा चर्चा गर्नेछौँ। कृषि विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत लिलाप्रकाश सिटौला आज हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
अहिले मुलुकको ब्याङ्किङ क्षेत्र र मौद्रिक नीति जारी भएपछि ब्याङ्क वित्तीय क्षेत्रका अवस्थाको बारेमा नै आज हामी चर्चा गर्नेछौँ र सरकारी स्वामित्वका ब्याङ्कहरूको सेवा कुन अवस्थामा रहेको छ भन्ने विषयमा आज हामीसँग सिइओ अथवा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत नै हामीसँग हुनुहुन्छ र कृषि विकास ब्याङ्कमा उहाँ आबद्ध रहँदै आउनुभएको छ र यसअघि नेपाल राष्ट्र ब्याङ्कमा 25 वर्षभन्दा बढी समय ब्याङ्किङ क्षेत्रमा बिताइसक्नु भएको छ। केन्द्रीय ब्याङ्कको अनुभव समेत सम्हाल्नु भएको र सिइओ सिटौला सरसँग आज हामी कृषि विकास ब्याङ्कलाई कसरी उहाँले हाँकिरहनु भएको छ त र सरकारी स्वामित्वका ब्याङ्कहरू विभिन्न समस्यामा पर्दै पनि आएका थिए योभन्दा अगाडि पनि र विभिन्न खालका विवादहरू पनि सरकारी स्वामित्वका ब्याङ्कहरूमा देख्ने गरिन्छ र यहाँ चाहिँ कृषि विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत भएपछि यो ब्याङ्कलाई कसरी सुधार गर्दै अगाडि बढ्नु भएको छ?
कृषि विकास ब्याङ्कमा खास गरिकन नवराजजी धेरै वर्षदेखि धेरै महत्त्वपूर्ण ब्याङ्किङ क्षेत्रका खास गरिकन व्यावसायिक ब्याङ्किङका धेरै इस्युजहरू पेन्डिङ थिए। ओभरअल चाहिँ तपाईँको इन्टरनल जुन हाउसकिपिङका कुराहरू पनि थातिरहेका विषय थिए, खास गरिकन ह्युमन रिसोर्स म्यानेजमेन्टको विषय अत्यन्त कमजोर थियो। त्यस्तै किसिमले इन्टरनल एकाउन्टिङका कुरा, अडिटिङका कुराहरू, हिसाब मिलानका कुराहरू यी सारा चाहिँ अव्यवस्थित थिए र अहिले चाहिँ म त्यहाँ करिब 2.5 वर्ष भयो त्यहाँ काम गर्न थालेको। यी सम्पूर्ण हाउसकिपिङका विषयहरू चाहिँ हामीले व्यवस्थित गरिसकेका छौँ, टुङ्ग्याइसकेका छौँ र बिजनेस अपरेसनलाई चाहिँ इफिसियन्टली, इफेक्टिभली र विथ अल प्रोडक्टिभिटी चाहिँ अगाडि बढाउने काम भइरहेको छ। र अब कृषि विकास ब्याङ्क पूर्ण रूपमा एउटा व्यावसायिक प्रतिष्ठान, ब्याङ्किङ प्रतिष्ठानको रूपमा डेभलप भइसकेको छ र अब खास त्यस्ता समस्याहरू छैनन्। तपाईँले यदि हेर्नुभयो भने प्रफिटेबिलिटीको हिसाबमा the best ब्याङ्कको रूपमा अहिले अगाडि आएको छ। हाम्रो एनपिएल चाहिँ हेर्नुभयो भने तपाईँको 6% थियो म जाँदाखेरि, अहिले घटेर झन्डै 2.9को चाहिँ हाराहारीमा आएको छ। त्यस्तै किसिमले हाम्रो क्यापिटल एडुकेसी चाहिँ राम्रो अवस्थामा पुगेको छ। अहिले पनि among the other commercial bank the best bank चाहिँ हामीले भनिराखेका छौँ। 17.38%को क्यापिटल एडुकेसी छ। तपाईँको क्यापिटल फन्ड हेर्नुभयो भने झन्डै चाहिँ तपाईँको पुँजीका हिसाबमा the largest bank भएको छ। 12.5 अरबको चाहिँ क्यापिटल छ तपाईँको पेड अप क्यापिटल। त्यस्तै किसिमले नेपाल राष्ट्र ब्याङ्कले भनेको साधारण पुँजी पनि हाम्रो 7 अरब 8 करोड छ। हरेक वर्ष हामीले राम्रो चाहिँ स्टेक होल्डर्सलाई बोनस दिएका छौँ। अहिले पनि हामी 20% बोनस सेयर चाहिँ बोनस हामी बाँड्दैछौँ। भनिसकेपछि अब फाइनेन्सियली पनि साउन्ड छ र नन फाइनेन्सियल इस्युजहरू खास गरिकन कम्प्लायन्स म्यानेजमेन्टका कुरा पनि टुङ्गामा आइसकेका छन्।
जस्तो तर के देखिन्छ भने सरकारी स्वामित्वका ब्याङ्कहरू चाहिँ विशेष गरी चाहिँ सेवा प्रभावकारी हुँदैन, ढिलो छ अथवा सेवामा प्रभावकारिता छैन।
हो
जसरी निजी क्षेत्रका ब्याङ्कहरू निकै अगाडि बढिसकेको छ तर सेवामा ग्राहकले पाउने सेवा चाहिँ ढिलो, छरितो नभएको भन्ने एउटा गुनासो छ।
हो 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 होइन, अब ठिक छ, कुनै कुनै कर्नरबाट त्यो पनि कुरा आएको छ, त्यो हिजोको कुरा थियो। अब अरू ब्याङ्कको कुरा म गर्दिनँ, तर कृषि विकास ब्याङ्कले अहिले यति चाहिँ इफिसियन्टली आफ्नो सर्भिस डेलिभरी गरेको छ। यदि हेर्नुहोस् न, तपाईँको चाहिँ अधिराज्यभर चाहिँ हाम्रो नेटवर्क छ, हाम्रा सबभन्दा बढी चाहिँ ग्राहकहरू छन्। हाम्रो चाहिँ तपाईँको चाहिँ डिपोजिटर्स मात्रै यो वर्ष मात्रै 1 लाख डिपोजिटर बढेका छन्। यदि हाम्रो सर्भिस डेलिभरीमा काहीँ समस्या भइदिएको भए स्वाभाविक रूपमा चाहिँ त्यो खालको चाहिँ वृद्धि हुँदैन थियो। हाम्रो चाहिँ लोनीहरू बढाएको छ, टोटल लोन पोर्टफोलियो बढेको छ, डिपोजिट चाहिँ बढाएको छ। यी सबै कुराले के देखिन्छ भने र फाइनेन्सियल एक्सेसिबिलिटी वृद्धि गर्नुपर्छ, खास गरिकन वित्तीय पहुँच, फाइनेन्सियल आउटरिच वृद्धि गर्नुपर्छ भनेर कृषि विकास ब्याङ्कले अत्यन्त चाहिँ माइनोरिटी काम गरेको छ र नेपालका सबै नेपाली जनताको घर दैलोमा कृषि विकास ब्याङ्क पुग्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले त्यो एकदम योजनाबद्ध ढङ्गबाट हामी अगाडि बढेका छौँ। त्यस कारणले कृषि विकास ब्याङ्कको सर्भिस डेलिभरी कमजोर छ भन्ने कुरा चाहिँ नि त्यो हिजो चाहिँ नि थियो होला, तर अब त्यस्तो अवस्था छैन।
भनेपछि आज अब ग्राहकले गुनासो गर्ने यदि कोही सिइओ साहब कहाँ आयो भने के भन्नुहुन्छ?
होइन, अब गुनासो चाहिँ नि गर्न सक्ने चाहिँ एकदम कम चाहिँ सम्भावना छ। हिजो गुनासो केमा थियो? सर्भिस डेलिभरी चाहिँ क्विक भएन भनेर भनिएको छ। आज अरू चाहिँ प्राइभेट सेक्टरको ब्याङ्कसँग तुलना गरौँ र हाम्रो ब्याङ्कमा चाहिँ सर्भिस चाहिँ कसले चाहिँ फास्ट गर्छ त्यो हेर्ने। अर्को चाहिँ हिजो हामीसँग कुनै पनि प्रडक्ट थिएन, खास गरिकन न एसएमएस ब्याङ्किङ थियो, न मोबाइल ब्याङ्किङ थियो, न भिसा कार्ड थियो। अहिले यी सबै सुविधाहरू चाहिँ हामीले दिइसकेका छौँ।
हाम्रो कृषि विकास ब्याङ्क चाहिँ आम रूपमा चाहिँ प्रविधिगत रूपमा अगाडि आउन सकेन कि?
भनेपछि होइन, अब चाहिँ अब यसो हिजो त्यो अवस्था थियो, तर अब हाम्रो चाहिँ अनलाइन ब्याङ्किङ चाहिँ नि यो सबैतिर चाहिँ भइसकेको छ।
होइन, खातापाता पुरानै अवस्थामा रहेको भन्नु।
होइन, सबै चाहिँ अब हामी टेमनस चाहिँ नि हामीमा गइसकेका छौँ। हाम्रो सिबिएसमा चाहिँ नि अलमोस्ट चाहिँ नि हाम्रो 95% चाहिँ टोटल ट्रान्जेक्सन चाहिँ नि कोर ब्याङ्किङ सिस्टममा आइसकेको छ। अब केही ब्रान्चहरू चाहिँ नि सिबिएसमा आबद्ध हुन बाँकी छन्। यसपालि पनि हामीले 50वटा कार्यालयलाई सिबिएसमा आबद्ध गऱ्यौँ। अब यो चाहिँ नि चालु वर्षमा सम्पूर्ण कार्यालयहरू चाहिँ नि त्यो सिबिएसभित्र आइसकेपछि अब त्यो खालको कम्प्लेन पनि आउँदैन। अहिले पनि हाम्रो चाहिँ सबैजसो ट्रान्जेक्सन त सिबिएसमा छ, तर केही कार्यालयहरू पुरानो डेभलपमेन्ट ब्याङ्किङ गर्ने चाहिँ कार्यालयहरू अझै पनि सिबिएसमा हाम्रो कनेक्ट भइसकेका छैनन्।
जस्तो यहाँले अहिले पनि भन्नु ब्याङ्कको इन्डिकेटरहरूमा सुधार भएको छ भन्नु, कृषि विकास ब्याङ्कको अहिलेको वित्तीय अवस्था अत्यन्तै सबल र उत्साहप्रद रहेको छ भनेर ब्याङ्कको स्टेटमेन्टमा देखाइएको छ।
हजुर, हो,
ब्याङ्कको जेठ महिना अघिसम्मको तथ्याङ्क अनुसार ब्याङ्कको निक्षेप करिब 1 खर्ब तथा कर्जा लगानी 93 अर्ब पुगेको छ भनेको छ होइन।
राइट, हो,
सोही अवधिमा ब्याङ्कको पुँजी कोष 17.47% रहेको छ। निष्क्रिय कर्जा यहाँले अहिले पनि भन्नुभयो 2.9%मा झरेको छ र इक्विटीको प्रतिफल 16% तथा प्रतिशेयर आम्दानी खर्च 34 रहेको छ भन्नुभएको छ।
हजुर।
यसरी तपाईँहरूको इन्डिकेटरमा सुधार आउने आधारहरू के त? के हिजो ब्याङ्कका सिइओहरूले कामै गरेनन्, आज तपाईँले आएर काम गर्नुभयो?
होइन, अब काम गरेनन् भनेर हिजोका चाहिँ नि म्यानेजमेन्टलाई आक्षेप लगाउने अथवा गल्ती देखाउने होइन। मैले जे अवस्था छ त्यसलाई सुधार गर्ने हो, त्यसलाई राम्रो बनाउने हो। हिजो के भएको थियो भन्ने कुरो इम्पोर्टेन्ट होइन कि अब के गर्ने भन्ने इम्पोर्टेन्ट हो। सम्पूर्ण रूपमा कारोबार चाहिँ बढेको छ, एनपिएल घटाउनलाई चाहिँ म्याक्सिमम् प्रयास गरिएको छ, व्यवसायका क्षेत्रहरूलाई विस्तार गरिएको छ, नयाँ प्रडक्टहरू इम्प्लिमेन्ट गरिएको छ र यी कारणले सम्पूर्ण व्यवसायको आकारमा पनि वृद्धि भएको छ।
तर अहिले पनि कृषि विकास ब्याङ्कमा चाहिँ कर्मचारी ह्युमन रिसोर्स चाहिँ धेरै पाल्नु भएको छ, यहाँले धेरै कर्मचारी भर्ती केन्द्र छ सरकारी ब्याङ्कहरू भन्ने आरोप ब्याङ्कलाई लाग्ने गरेको छ।
हो, होइन, अब त्यो सरकार आरोप चाहिँ नि लागिरहने विषय यो यसमा चाहिँ नि खास चाहिँ नि भन्नुपर्ने कुरा होइन। तर के भने ठ्याक्कै चाहिँ नि तपाईँको स्लिम एन्ड स्मार्ट जस्तो प्राइभेट सेक्टरका ब्याङ्कहरू जस्तो ठ्याक्कै चाहिँ नि त्यो स्मार्ट चाहिँ ब्याङ्क हुन सक्दैन, किनभने सरकारी ह्याङओभर काहीँ न काहीँ रहन्छ लामो अवधिदेखिको चाहिँ नि।
हो, म यहीँनिर आउन खोजेँ, किन हाम्रो सरकारी ब्याङ्कहरू अझै पनि निजी स्तरमा स्मार्ट ब्याङ्किङ सेवा दिन सकिरहेका छैनन्?
होइन, अब त्यसमा चाहिँ नि आन्तरिक समस्याहरू धेरै छन् होइन तपाईँको।
जस्तो एउटा कुरा फेरि भन्छु सिओ साहब, जस्तो हामी निजी ब्याङ्कहरूमा गयौँ भने कर्जाकै कुरा लिएर गयौँ अथवा त्यहाँ हामीले के कर्जा लिनु पर्यो अथवा प्रोजेक्ट पास गर्नु पर्यो भने छिटो हुन्छन् भन्छ है।
हजुर,
तर अब सरकारी ब्याङ्कमाहरू गयो भने फाइल प्रोसेसै लम्बिन्छ, लामो हुन्छ।
होइन, त्यो चाहिँ एकदमै गलत चाहिँ नै अझै त्यो प्रभाव छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो अरू ब्याङ्कको म कुरा गर्दैन, तर कृषि विकास ब्याङ्कको सबभन्दा छिटो प्रोसेसिङ कृषि विकास ब्याङ्कको हुन्छ। त्यो हामी चाहिँ दावाका साथ भन्छौँ। कारण के छ त भन्दा अरूको जस्तो चाहिँ सेन्ट्रलाइज सिस्टम हाम्रो छैन। हाम्रा चाहिँ सबै क्षेत्रमा हाम्रा रिजनल अफिसहरू छन्। एउटा सर्टेन चाहिँ अथोरिटी, एउटा सीमा दिएको छ कर्जा स्वीकृत गर्ने, त्यहीँनिर हुन्छ। शाखाले शाखाले गर्न सक्छ, क्षेत्रले क्षेत्रले गर्न सक्छ। त्यो ठुलो कर्जाको फाइल मात्रै चाहिँ सेन्ट्रल लेभलमा आउँछ, त्यसमा अलिकति चाहिँ टाइम लाग्ने हो। नभए हाम्रो अधिकांश लोन सानो साइजको छ। तपाईँहरूलाई भन्नुपर्ने, हामीले चाहिँ जानकारी दिनुपर्ने के विषय त भन्दा अहिले पनि हामीले 93 अरबको पोर्टफोलियो छ भन्यौँ, त्यसमा चाहिँ तपाईँको 1 करोडभन्दा बढीको चाहिँ नि हाम्रो चाहिँ लोनीहरूको सङ्ख्या भनेको झन्डै 200 पनि छैन र हाम्रो चाहिँ एभरेज लोन साइज भनेको झन्डै 5-5.25 लाखको मात्रै छ। त्यस कारणले हाम्रो अधिकांश कर्जाहरू चाहिँ सानो माइक्रो खालको चाहिँ कर्जा छ। त्यसले गर्दा फिल्ड लेभलमै सबै चाहिँ कर्जाहरू स्वीकृत हुने भएपछि कसैले चाहिँ ढिलो हुन्छ भन्ने कुरा चाहिँ त्यो गलत हो। यदि चाहिँ सबै प्रोसेस पुगेको छ भने एकदम फास्ट हुन्छ।
सिओ साहब एउटा कुरा भन्छु म, जस्तो कृषि विकास ब्याङ्क चाहिँ कृषि विकास ब्याङ्क भनिएको छ नि, तर आम कृषकहरू घर आँगन नपुगेको, कृषकको पहुँच नपुगेको, जो सही कृषक छन्, वास्तविक कृषक छन्, उनीहरूले ब्याङ्कबाट सुविधा नपाएको भन्ने चाहिँ गुनासो छ।
हो। होइन, अब यसलाई चाहिँ यसलाई कसरी हेर्नु पर्यो भने नेपालका अधिराज्यभर चाहे त्यो दुर्गम स्थानसम्म चाहिने शाखा विस्तार भएको एउटै मात्र ब्याङ्क कृषि विकास ब्याङ्क हो। यदि चाहिँ तपाईँ लोनीको सङ्ख्या हेर्नुभयो भने नेपालका सबै वाणिज्य ब्याङ्कको भन्दा सबभन्दा बढी चाहिँ लोनीको सङ्ख्या कृषि विकास ब्याङ्कको छ। डिपोजिटर्सको कुरा गर्ने हो भने सबैभन्दा बढी डिपोजिटर्स भएको चाहिँ ब्याङ्क कृषि विकास ब्याङ्क हो। अब हाम्रो ब्याङ्कको सेवा चाहिँ नेपाली जनताको घर दैलोमा पुगेको छैन भनेर कसैले भन्छ भने त्यसमा कुनै चाहिँ आधार त केही पनि रहँदैन। अर्को कुरो हामीले चाहिँ सबभन्दा साना किसानहरू, नेपाली चाहिँ जनताहरू जो निडी छन्, जसलाई फाइनेन्सियल रिसोर्सेस चाहिन्छ, ती मानिसहरूकै साथमा तिनीहरूकै लागि गरेको कारणले नै अहिले चाहिँ तपाईँको हाम्रो लोन साइज चाहिँ हेर्नु भने 5 लाख, अघि पनि मैले भने 5 लाख 5.5 लाखको चाहिँ लोन साइज छ भने हो।
भने साना किसानहरूको हातमा पुगेको छ ब्याङ्क।
ठुला अरू ब्याङ्कहरूले चाहिँ नि त्यस्ता लोनीहरूलाई लोनै दिँदैनन्।
तर एउटा गुनासो के छ भने साना किसानहरूको चाहिँ ठुला रेडीहरू जसले चाहिँ कारोबार ठुलो गर्छन् तर ब्याङ्कमा नियमित रूपमा कर्जा बुझा हुन्न, ब्याज बुझाएको हुँदैन, ब्याज बुझाउँदैनन् होइन, त्यस्तोलाई चाहिँ यहाँहरूले ब्ल्याकलिस्ट गर्नुहुन्न।
हो हो
जो गाउँमा दुःख सुख गरेर एउटा थोरै कर्जा लिएको हुन्छ, जो चाहिँ कृषकहरू छन्, त्यस्तो चाहिँ उनीहरू ब्ल्याकलिस्ट हुन्छन्।
होइन, यसमा पनि सत्यता चाहिँ किन भएन भने हामी हेरौँ न, ब्ल्याक लिस्ट चाहिँ कृषि विकास ब्याङ्कले कतिजनालाई गरेको छ भनेर हेर्नु पऱ्यो नि त। अझ तपाईँ भन्नुहुन्छ भने साना साना चाहिँ खालको साना साइजको लोनलाई त हामीले कसैलाई ब्ल्याक लिस्ट गर्नै पर्दैन। सबभन्दा विश्वसनीय ग्राहक भनेका हाम्रा ती साना चाहिने मानिसहरू हुन् जसले चाहिँ सानो कर्जा लिन्छन् र ब्याङ्कलाई चाहिँ नियमित रूपमा चाहिँ सर्भिस चाहिँ उनीहरूले पे गर्छन्, हाम्रो चाहिने इन्ट्रेस्ट चाहिने पे गर्छन् अथवा किस्ता चाहिँ भुक्तानी गर्छन्। हामीलाई चाहिँ समस्या भनेका हाम्रा केही ठुला लोनीहरू छन् जसलाई हामीले ब्ल्याक लिस्ट पनि गरेका छौँ। त्यसले गर्दा हामी अझै पनि कृषि विकास ब्याङ्कको विश्वास केमा हो भने ठुलाभन्दा साना चाहिँ बढी विश्वसनीय हुन्छन् भन्ने हो।
ठुला जस्तो एउटा कुरा सोधिहालौँ, यहाँ हिजो नेपाल राष्ट्र ब्याङ्कमा केन्द्रीय ब्याङ्कमा पनि बस्नुभयो, ठुला रेडीहरूकोबाट अलिक राजनीतिक दबाब, कमसेकम नाम रोकिदिनु अथवा कर्जा दिनु भनेर तपाईँलाई कतिको प्रेसर आउँछ, राजनीतिक प्रेसर, फोन कतिको आउँछ?
हो होइन, अब प्रेसर चाहिँ त्यस्तो आउँछ भन्ने मलाई लाग्दैन, किनभने प्रेसर आयो भने पनि त्यसको चाहिँ बडा सहज जवाफ चाहिँ रहन्छ हाम्रो पासमा। किनभने नेपाल हो, सबैले काहीँ न काहीँ चिनेको हुन्छ, त्यसलाई चाहिँ हामीले त्यति ठुलो चाहिँ आपत्तिजनक र अन्यथा चाहिँ ठान्दैनौँ पनि हाम्रो कन्टेक्स्टमा। तर हामीले नियमअनुसार गर्नुपर्ने जे काम हो त्यो नै गर्छौँ। नेपाली जनताले राखेको डिपोजिटद्वारा चाहिँ सृजना गरिएको चाहिँ लोन एसेट्स कसैले भुक्तानी गर्दैन र कसैले भुक्तानी नगर अथवा अहिले चाहिँ त्यसलाई थाँतीराख, मलाई चाहिँ एउटा विवेक भएको मानिसले त्यसो भन्दैन भन्ने मलाई लाग्छ। कसैले चाहिँ सामान्य कुरा भन्यो भने त्यसलाई हामीले त्यही अर्थमा बुझ्नुपर्छ।
जस्तो हिजोको दिनमा सरकारी ब्याङ्कहरूले आँखा चिम्लेर कर्जा पास गर्दाखेरि आज निकै अप्ठ्यारो अवस्था पनि छ नि।
होइन, अब अरूको बारेमा म भन्दिनँ, तर कृषि विकास ब्याङ्कको बारेमा त्यो पनि होइन। किनभने हाम्रो जति पनि चाहिँ तपाईँको लोन एसेट्स छ त्यसको चाहिँ अन्डरलाइङ जुन एसेट्स हो, अन्डरलाइङ कोलाटेरल हो, त्यसको क्वालिटी चाहिँ अझै पनि राम्रो छ। किनभने अहिले पनि हामीले हेरिराखेका छौँ 54-55 सालमा गएका लोनहरू यद्यपि ती उठेका छैनन्, तर त्यसको चाहिँ अन्डरलाइङ एसेट्सको चाहिँ क्वालिटी निकै राम्रो छ, अहिले पनि प्रब्लम छैन। खालि केही चाहिँ तपाईँका लिगल झन्झटहरू चाहिँ लगाइने कुराहरू हुन्छन्, त्यसमा पनि हामीले फेस गर्दै जाने हो। त्यस्तो चाहिँ कृषि विकास ब्याङ्कका पहिला पनि त्यसरी चाहिँ अन्धधुन्द लोन चाहिँ प्रवाह गरेर त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन।
भनेपछि राजनीतिक दबाबबाट आयो भने पनि यहाँले त्यो गर्नु भएको छैन
होइन, त्यो गर्ने नै हुँदैन नि भने कसैले चाहिँ भन्यो भने पनि फर्मालिटी चाहिँ पुर्याउने कुराहरू हुन्छन्, तर कसैले लोनै नउठा भनेर कसैले पनि भन्दैन। यो मुलुकमा कहाँ त्यसरी भन्न सक्छन् भने हुँदैन त्यो।
होइन। हिजोको दिनमा के भयो, कतिपय ब्याङ्कका सिओहरू, ब्रान्च म्यानेजरहरूले आँखा चिम्लेर घर जग्गामा लगानी गरेको, भिरपाखा देखाएर अन्यत्र लगानी गरेको पनि देखियो नि त।
होइन, यस्तो अब त्यसलाई जेनरलाइज चाहिँ गर्नु त्यति मुनासिब हुँदैन।
हाइड्रो पावर होस्, अन्यत्र कतै होस्,
कृषि विकास ब्याङ्कको कन्टेक्स्टमा अझै पनि म के भन्छु भने त्यस्तो ठुलो चाहिँ समस्या छैन। किनभने एक्सेप्टेड प्रिन्सिपल के हो भने दुनियाँमा जहाँ पनि संसारमा ब्याङ्किङ क्षेत्रमा भएको कुरो के हो त भन्दा नर्मल्ली सबै लोन चाहिँ गुड लोन हुन सक्दैन, त्यसै कारणले प्रोभिजनिङ गर्नुपर्छ, त्यसै कारणले एनपिएल हुन्छ। तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डमा पनि तपाईँको अप टु the 5% चाहिँ that is accepted चाहिँ नि लाइन हो त्यो तपाईँको एनपिएलको।
खराब कर्जामा जानु भनेको ब्याङ्कको लापरवाही हो, अलिअलि हो।
टु सम एक्सटेन्ट चाहिँ नै हो, तर to the greater extent चाहिँ अरू कारणहरू पनि हुन सक्छन्। जस्तो भन्नुहोस् न, अनायास चाहिँ नि नेचुरल क्यालामिटिज भयो, मान्छेको चाहिँ प्रोजेक्ट चाहिँ बिग्रियो, काहीँ चाहिँ लिगल चाहिँ नयाँ कन्सटेन्टहरू सिर्जना भए, त्यो अवस्थामा पनि कतिपय प्रोजेक्टहरू चाहिँ फेलियर हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ एनपिएल हुन्छ। तर एनपिएल हुँदैमा तपाईँको राइटअप गर्दैमा त्यो सम्पूर्ण चाहिने सधैँको लागि समाप्त हुँदैन, काहीँ न काहीँ रहेकै हुन्छ र अनन्तसम्म चाहिँ त्यसको लियाबिलिटी बढाएर लिनुपर्छ।
यहाँले अघि सुरुमा भन्न खोज्नु भएको थियो सरकारी ब्याङ्कका कर्मचारीहरूमा हिजोको मानसिकता अझै पनि कहीँ कहीँ छ, नभएको होइन, यसलाई सुधार गर्नुपर्छ भन्नुभएको थियो, स्मार्ट ब्याङ्किङमा जानुपर्छ भन्नुभएको थियो।
हो।
यहाँकै संरचनामा, आजकै संरचनामा यहाँसँग भएको जनशक्तिलाई कसरी स्मार्ट ब्याङ्किङमा लान सक्नुहुन्छ तपाईँ?
होइन, अब त्यसलाई चाहिँ नि एउटा हाम्रो चाहिँ नि आफ्नो नियमित चाहिँ नि स्किल डेभलपमेन्टका विषयहरू छन्, ट्रेनिङ चाहिँ निरन्तर दिनु पर्यो। तपाईँको तिनीहरूलाई चाहिँ कर्मचारीहरूलाई मोटिभेट गर्ने, नयाँ सिपहरू चाहिँ सिकाउने, अहिलेको चाहिँ नयाँ ब्याङ्किङ प्र्याक्टिसमा अभ्यस्त गराउने, कम्प्लायन्स म्यानेजमेन्टमा विशेष चाहिँ ध्यान दिने र तपाईँको कर्मचारीले म्याक्सिमम् प्रोडक्टिभिटी चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ त्यसतर्फ चाहिँ निरन्तर प्रेरित गर्ने र उनीहरूलाई त्यो दिशातर्फ निर्देशित गर्ने।
यिनै विषयहरू हुन् जसले चाहिँ कृषि विकास ब्याङ्कको ओभरअल प्रोडक्टिभिटी चाहिँ इन्हान्स हुन्छ। त्यो गरेर मात्रै चाहिँ के भने सधैँभरि मेरा कर्मचारी पुराना छन् भन्ने विषय महत्त्वपूर्ण होइन, तिनलाई कसरी चाहिँ साथ बनाउन सकिन्छ त्यो चाहिँ म्यानेजमेन्टको जिम्मा हो।
ब्याङ्कमा हायर एन्ड फायरको कतिको लागू हुन्छ?
अब तपाईँको अहिले पनि हेर्नुभयो भने तपाईँ कृषि विकास ब्याङ्क 51% चाहिँ गभर्मेन्टको ओनरसिपमा छ होइन। सर्टेन चाहिँ तपाईँका ट्रेड युनियनका चाहिँ रुल्सहरू, रेगुलेसनहरू, ऐनहरू छन्, त्यसबाट पनि हामी बाँधिएका छौँ। त्यसले गर्दा सिधै चाहिँ न हामी हायर गर्न सक्छौँ न फायर गर्न सक्छौँ, त्यो चाहिँ लिगल इम्प्लिकेसन छ। हायर गर्नु पऱ्यो भने लोकसेवाले चाहिँ अब त ड्युरिङ the whole तपाईँको रिक्रुटमेन्ट प्रोसेस चाहिँ अब तपाईँको लोकसेवा चाहिँ इन्भल्भ हुन्छ। हामी चाहेको बेलामा चाहेको जनशक्ति, चाहेको क्वालिटीको मान्छे हाम्रो आफ्नो चाहिँ आवश्यकता अनुसार चाहिँ गर्न सक्दैनौँ। लोकसेवाका सामान्य सिद्धान्तहरूको आधारमा मात्रै हाम्रो रिक्रुटमेन्ट प्रोसेस चाहिँ अगाडि बढ्छ। त्यस्तै किसिमले फायर गर्ने भनेको चाहिँ सबै प्रोसेसहरू चाहिँ पुर्याउने, सम्पूर्ण चाहिँ उसका चाहिँ इम्पिच लगाउने, यी सारा कुरा चाहिँ नि भइसकेपछि मात्रै तपाईँले फायर गर्न सक्नुहुन्छ। सिधै चाहिँ तपाईँको चित्त बुझेन भनेर जसरी प्राइभेट सेक्टरमा चाहिँ के सजिलो ढङ्गबाट फायर गर्न सकिन्छ, हामी जस्तो पब्लिक चाहिँ ब्याङ्कले त्यसरी फायर गर्न सक्दैनौँ। तर अब हायर एन्ड फायर भनेको यो चाहिँ यो ओल्ड चाहिँ मोडालिटी म्यानेजमेन्टको चाहिँ यो ओल्ड प्रारूप हो। अब सम्भवतः अहिलेको मोडर्न ह्युमन रिसोर्स म्यानेजमेन्टमा यो हायर एन्ड फायर भन्ने विषय अब सम्भवतः बिस्तारै डिलिट हुँदै जान्छ। अब नराम्रो कर्मचारी छ भने पनि त्यसलाई राम्रो बनाउने म्यानेजमेन्टले गर्ने हो। तपाईँको हायर गर्ने विषय भनेको चाहिँ के भने अब हायर चाहिँ नि राम्रो the best human talent चाहिँ नि हायर गर्ने हो, तर अझै पनि गभर्मेन्टको काहीँ न काहीँ ओनरसिप भएको जहाँनिर चाहिँ नि हाम्रो कन्टेक्समा लोकसेवा इन्भल्भ छ, सिधै चाहिँ नि तपाईँले ट्याक्कै यो मान्छे चाहियो यस कारणले म हायर गर्छु भन्न चाहिँ सकिँदैन।
तर अहिले पनि कर्मचारीहरूमा जुन एउटा राजनीतिक छ, जुन ट्रेड युनियनको छ, एकदमै जस्तो कतिपय अवस्थामा यहाँहरूको ब्याङ्कहरूमा त झन्डा झन्डा गाडेर होइन नाराबाजी भइरहेको हुन्छ अथवा सिओको कोठामा तालाबन्दी नै गरेको हुन्छ, यस्तो अवस्थालाई तपाईँले कसरी पार लाउनुहुन्छ?
हो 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 होइन, अब त्यस्तो बिस्तारै ती कुराहरू चाहिँ अहिले हट्दैछन्। अब अहिले त्यो भन्ने अवस्था चाहिँ छैन। अब के भने सबै कर्मचारीहरू सबै चाहिने मानिसहरूले के बुझ्न थाले भने अब अल्टिमेटली अर्गनाइजेसन चाहिँ सबभन्दा माथि हुन्छ। अर्गनाइजेसन ठिक ढङ्गले अगाडि बढेन भने सम्भवतः हाम्रो पनि चाहिँ वेलफेयर हुन सक्दैन भन्ने कुरो कर्मचारीले बिस्तारै चाहिँ बुझिरहेको अवस्था छ र ट्रेड युनियनहरूले पनि त्यसलाई रियलाइज गर्दै गएका छन्। र कृषि विकास ब्याङ्कको सन्दर्भमा भन्ने हो भने अहिले चाहिँ नि ट्रेड युनियनहरूलाई ती बाधक छन् भन्ने अवस्था छैन। अहिले केही न केही चाहिँ नि सपोर्टिङ चाहिँ नि रोल प्ले गरेको चाहिँ मैले पाइरहेको छु।
चाहिँ मिलेर जानुभएको छ।
होइन, अब के भने युनियनहरू छन्, त्यो चाहिँ नि अनिवार्य चाहिँ नि त्यो अनएभोइडेबल चाहिँ नि कुरा हो। अब त्यसलाई चाहिँ नि कसरी चाहिँ व्यवस्थित गर्दै जाने र कसरी सहकार्य गर्दै जाने भन्ने महत्त्वपूर्ण विषय हो। र वास्तवमा अहिलेका
तर कतिपय अवस्थामा युनियनहरूको अति राजनीतिकरण पनि देखिन्छ नि, भागबन्डा।
होइन, अब यो चाहिँ नि देशको चाहिँ नि यो ग्राउन्ड रियालिटी हो, तपाईँले कसैले चाहिँ नि एभोइड गर्न सक्ने विषय होइन। अब बिस्तारै सबैले चाहिँ नि यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने र कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरो सम्भवतः यो म्याक्रो लेभलमा छलफल गर्नुपर्छ।
भनेपछि युनियनहरूले कतिपय पदमा कतिपय ठाउँमा बार्गेनिङ गरेको, क्याम्पसमा सबै सङ्गठनहरूले बार्गेनिङ गरे जस्तो।
हो होइन अब यो चाहिँ नि तपाईँको चाहिँ नि ग्राउन्ड रियालिटी हो। यसलाई चाहिँ नि एक्सेप्ट गर्दै यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी चाहिँ नि स्ट्रिम लाइन चाहिँ गर्न सकिन्छ, कसरी तिनलाई चाहिँ ठिक ढङ्गले इन्स्टिट्युसनको डेभलपमेन्टमा काहीँ न काहीँ समावेश गर्न सकिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
भनेपछि अब अर्को एउटा पाटो सुरु भएको छ। अहिले स्थानीय तहको निर्वाचन भइसकेको छ, गाउँपालिका नगरपालिका गठन भइसकेका छन्, निर्वाचित प्रतिनिधिहरू आइसकेका छन्।
हो।
भोलि यहाँहरूले स्थानीय तहमा ब्याङ्किङ सेवा लिएर कसरी जाँदै हुनुहुन्छ?
अब यो चाहिँ नि अहिले ब्याङ्किङ इन्स्टिट्युसनहरूको निमित्त एउटा च्यालेन्ज पनि हो र सरकारको प्रायोरिटी अब निर्वाचन के भन्छ यो स्थानीय निकायहरू, स्थानीय निकायमा काहीँ न काहीँ केन्द्रहरू चाहिँ बनाइएको छ र सरकार तह चाहिँ स्थानीय तह भनिएको छ, त्यहाँ सबैतिर ब्याङ्कहरू पुग्नुपर्छ, कमसेकम चाहिँ एक क्लासको ब्याङ्कहरूले ब्रान्च खोल्नुपर्छ भन्ने सरकारी दृष्टिकोण छ।
तहहरू आइसक्यो, स्थानीय तह।
त्यो स्वाभाविक हो र त्यो आवश्यकता पनि हो र हामीले पनि रियलाइज गरेका छौँ।
तर निजी ब्याङ्कहरूले के भन्छ भने ब्याङ्क जानलाई सुरक्षा चाहियो, पूर्वाधार चाहियो, ब्याङ्क जाऊ जाऊ मात्रै भनेर जान सक्ने अवस्था छैन।
हो, चाहियो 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 है, जाऊ भनेर जान सकिँदैन। अब ब्याङ्किङ क्षेत्रले के गर्न सक्छ, खास गरिकन कमर्सियल ब्याङ्कहरूले आफूले खेल्नुपर्ने भूमिका के हो, ब्याङ्कहरूले खेल्ने हो र सरकारले अथवा सम्बन्धित चाहिने क्षेत्रले चाहिने त्यहाँ कहाँनिर चाहिँ फेसिलिटेट गर्नुपर्छ त्यो कुरा पनि उनीहरूले चाहिँ त्यसरी गरेर फेसिलिटेट गर्यो भने सम्भवतः एकैपटक चाहिँ सबैतिर पुग्न नसकिए पनि एक दुई वर्षभित्रमा सबै केन्द्रहरूमा पुग्नुपर्छ भन्ने हो। अहिले पनि झन्डै चाहिँ 250 स्थानहरूमा अलरेडी चाहिँ छन् अफिसहरू। अब हामी यो वर्ष चाहिँ झन्डै 150 भन्दा बढीमा चाहिँ हामीले जाने चाहिँ लक्ष्य राखेका छौँ। त्यसपछि बिस्तारै चाहिँ तपाईँको एक डेढ वर्षभित्रमा चाहिँ सबैतिर ब्याङ्क पुग्नुपर्छ भन्ने हामीले चाहिँ यो ब्याङ्कर एसोसिएसनमा पनि छलफल गरेको विषय हो र कृषि विकास ब्याङ्कले पनि आफ्नो वार्षिक योजना चाहिँ तदनुरूप चाहिँ विकास गरिराखेको छ।
जस्तो यो तपाईँहरूको स्टेटमेन्ट हेर्दा के देखिन्छ भने ब्याङ्कको करिब कर अघिको खुद नाफा 4 अर्ब 24 करोड रुपियाँ छ भनिएको छ।
ओहो,
यति ठुलो नाफा आर्जन गर्ने आधारहरू के के थिए, के के रहे?
अब आधारहरू त चाहिँ व्यवसायको आकार नै चाहिँ सबभन्दा ठुलो आधार भइहाल्यो होइन। तपाईँको चाहिँ खास गरिकन इन्ट्रेस्ट इन्कम चाहिँ कति कमाउनु भयो वर्षभरिको कारोबारमा, तपाईँले चाहिँ इन्ट्रेस्ट इन्कम कति कमाउनु भयो भन्दाखेरि हामीले यसपालि 11 अरब चान्चुन चाहिँ ब्याज आम्दानी मात्रै गरेका छौँ। अब तपाईँको चाहिँ अपरेसन चाहिँ इन्कम कति भयो भनेर हेर्दाखेरि गत वर्षको भन्दा झन्डै हाम्रो 75 करोडले त अपरेसनको चाहिँ इन्कम मात्रै वृद्धि भएको छ। त्यसो हुँदा आम्दानी हुने भनेको टोटल कारोबारलाई तपाईँले कसरी व्यवस्थित गर्नुभयो, विगतका लोनहरूलाई कसरी म्यानेज गर्नुभयो, आफ्नो इफिसियन्सी चाहिँ कसरी वृद्धि गर्नुभयो, यी सबै कुराले चाहिँ अल्टिमेटली एन्ड रिजल्ट भनेको चाहिँ नि प्रफिट हो। त्यसो हुँदा प्रफिट बढ्दै गर्दा तपाईँको ब्यालेन्स सिटको आकार वृद्धि भयो कि भएन, तपाईँको चाहिँ टोटल चाहिने क्यापिटल चाहिने कोर क्यापिटलमा कहाँनिर चाहिँ इम्प्याक्ट पर्यो, यी सबै कुराहरू चाहिँ हेर्दै गर्दाखेरि हामीलाई के लाग्छ भने त्यति पनि त्यो प्रफिट चाहिँ नि अहिलेको औसत चाहिँ ब्याङ्किङ फ्रेटर्निटीमा the best performance हो भनेर हामी भन्छौँ। त्यसै कारणले यदि यति पनि नाफा नहुने भने कमसेकम पनि 20% चाहिने बोनस सेयर हामीले दिनुपर्छ। यसपालिको क्यापिटल प्लानमा हामीले 20% चाहिने बोनस सेयर दियो भने मात्रै सेन्ट्रल ब्याङ्कले रेगुलेट गरेको जुन चाहिँ भनेको क्यापिटल चाहिँ 8 अरब भनेको छ, हाम्रो 8.5 अरब पुग्छ। त्यसो हुँदा हाम्रो अहिलेको चाहिँ व्यवसायको आकार, हाम्रो आम्दानीको स्तर र हाम्रो चाहिँ पोलिसीले 20% बोनस सेयर चाहिँ हामी दिनलाई सक्षम छौँ।
ठिक छ, यसको मतलब तपाईँ कृषि विकास ब्याङ्कको सिइओ हुनुहुन्छ, तपाईँको ब्याङ्क निजी ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्छ अथवा निजी ब्याङ्कहरू पनि राम्रो सेवा दिन सक्छ?
हजुर,
ल भन्नुहोस्।
होइन, प्रतिस्पर्धा चाहिँ नि गर्न सक्छ होइन, अरूले चाहिँ कृषि विकास ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्छन् भन्ने चाहिँ नि विषय चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो र अरूलाई सोध्नुपर्छ। हाम्रो कसैसँग पनि प्रतिस्पर्धा छैन। तपाईँको in terms of network we are the largest, हामी लार्जेस्ट ब्याङ्क हो। क्यापिटल फन्ड हामी लार्जेस्ट हो। प्रफिटेबिलिटी हेर्नुभयो भने अरू ब्याङ्कको भन्दा चाहिँ निकै राम्रो छ। हाम्रो 3-4 नम्बरमा आउँछ होला, यसपालि 2-3 मा आउँछ।
भन्छ निजी ब्याङ्कको सेवा भन्दा नि बढी राम्रो भन्नु खोज्नु भएको
अब केमा चाहिँ नि के के छैन त्यो चाहिँ भन्नु पऱ्यो नि त।
अनि सेवाको चाहिँ पारदर्शिता, चुस्तता र सेवा छिटो छरितो।
हो, अब पारदर्शिताको कुरा चाहिँ तपाईँले गर्नुभयो। हिजोसम्म कृषि विकास ब्याङ्कको तपाईँको चाहिँ नि एक्सटर्नल अडिट चाहिने वार्षिक अडिट जहिले पनि ढिलो हुन्थ्यो भनेर, कहिले चाहिँ अर्को वर्षको साउन चाहिँ लागेपछि, कहिले असारमा, कहिले वैशाख जेठमा। हामीले यसपालि ठिक टाइममा एक पैसा पनि चाहिँ पेनाल्टी नतिरिकन for the first time of ADBL history हामीले गत वर्ष चाहिँ ठिक टाइममा चाहिँ एजिएम गऱ्यौँ सम्पूर्ण अडिट रिपोर्टसहित। यसपालि हाम्रो चाहिँ पुसभन्दा अगाडि नै हामी एजिएम गर्छौँ। त्यसले गर्दा हाम्रो सबै एकाउन्ट चाहिँ पारदर्शी छ। सबै स्टेक होल्डर्सहरूलाई चाहिँ हाम्रा सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ दिएको छ। ठिक टाइममा सम्पूर्ण डेटाहरू चाहिँ हामीले नियमित सेन्ट्रल ब्याङ्कले भनेअनुसारै प्रकाशित गरेका छौँ। त्यसो हुँदा कृषि विकास ब्याङ्क अत्यन्त एउटा ट्रान्सपरेन्ट लार्जेस्ट चाहिँ कमर्सियल ब्याङ्क हो भन्दा यसमा अत्युक्ति हुँदैन।
जस्तो अब यहाँलाई म एउटा प्रश्न सोध्न चाहेँ, जस्तो हिजो यहाँ केन्द्रीय ब्याङ्कमा पनि बस्नुभएको हुनाले, सेन्ट्रल ब्याङ्कमा बसिसक्नु भएको हुनाले ब्याङ्कको सुशासन कतै कतै कुनै कुनै ब्रान्चमा कहिलेकाहीँ समस्या पनि आउँदो रहेछ, आइरहेको छ।
राइट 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 हो, समस्या चाहिँ नि त्यो स्वाभाविक हो। तपाईँको लार्ज नम्बर अफ इम्प्लोइज छन्, विभिन्न ब्याकग्राउन्डका इम्प्लोइजहरू छन्, विभिन्न ठाउँमा ब्रान्चेसहरू छन्, काहीँ न काहीँ चाहिँ नि ओभरसाइट नपुगेको हुनसक्छ। त्यस्तो ठाउँहरूमा काहीँ काहीँ समस्याहरू चाहिँ आएका छन्, त्यस देखिएको छ।
केही ब्रान्चहरूमा समस्या देखियो पनि
त्यस्ता चाहिँ नि हामीले इमिडिएट छानबिन गर्ने, कारवाही गर्ने र फायर गर्ने सम्मको काम हामीले गरेका छौँ। यद्यपि फायर
भनेपछि ब्याङ्कका कुनै ब्रान्चका कुनै कर्मचारीले गल्ती गरेका छन्, कमजोरी गरे भने उनीहरूलाई कारबाही हुन्छ।
हो कारवाही हुन्छ होइन कि चाहिँ त्यो जागिरबाटै चाहिँ आउट पनि भएका छन्। म गइकन धेरै मानिसहरूलाई चाहिँ नि दुःखका साथ चाहिँ मैले सेवाबाट अवकाश गर्नुपर्ने पर्यो, गरिएको छ। त्यसो हुँदा जानेर चाहिँ जानी जानी लापरवाही गर्ने, जानी जानी संस्थालाई चाहिँ हानि नोक्सानी गर्ने, जनताको सम्पत्तिमाथि खेलबाड गरिएका सम्पूर्ण प्रमाणहरू छन् भने त्यस्ता मानिसहरू भेरी सिम्पल प्रिन्सिपल के हो भने वित्तीय ट्रान्जेक्सन गर्ने इन्स्टिट्युसनमा वित्तीय चाहिँ इन्डिसिप्लिन, वित्तीय चाहिँ अनुशासनहीनता भयो भने त्यस्ता मानिसहरू योग्य हुँदैनन् जागिर खान भन्ने सिद्धान्तका आधारमा त्यस्ता मानिसहरूलाई बाहिर चाहिँ पठाइएको
भनेपछि वित्तीय अनुशासन कायम गर्न नसक्ने कर्मचारीलाई हटाइएको पनि छ।
हो। एकदम एकदम
भनेपछि हिजो सरकारी ब्याङ्कमा त्यो कुराहरू धेरै आउने गर्थ्यो,
हो। अब अहिले चाहिँ नि त्यो धेरै कम भएको छ र हामीले जो मान्छेले ब्याङ्कको हितमा काम गर्दा गर्दै समस्या आयो त्यस्तालाई चाहिँ टु सम एक्सटेन्ट हामी प्रोटेक्सन गर्छौँ। तर जसले जानी जानी चाहिँ अपराध गर्छ, किनभने यो डिपोजिट नेपाली जनताको डिपोजिट हो, खुन पसिना जम्मा गरेको पैसामाथि कसैले जानी जानी चाहिँ दुरुपयोग गर्छ, खेलवाड गर्छ र आफ्नो निजी सम्पत्ति चाहिँ कमाउने प्रयोजनको निमित्त काम गर्छ भने त्यस्ता मानिसहरू ब्याङ्कमा जागिर खान लायक छैनन् भनेर तिनलाई सिम्पल चाहिँ आउट गरिएको, तिनलाई म बर्खास्त गरिएको भन्दिनँ, तिनी चाहिँ जागिरमा चाहिँ नि ठिक छैनन्, ब्याङ्कमा अयोग्य छन् भनेर हटाइएको मात्रै हो।
अयोग्य देखियो। दर्शकवृन्द, सरकारी ब्याङ्कहरू पनि निजी ब्याङ्कहरूभन्दा कमजोर छैन भन्ने कुरा लिलाप्रकाश सिटौला सरले जुन कुरा भन्नुभएको छ, सिओ सर, उहाँ कृषि विकास ब्याङ्कको सिओ हुनुहुन्छ र हिजो जुन अवस्थामा रहेका सरकारी ब्याङ्कहरूले आज सुधार गरिरहेका छन्, सुधार गर्ने अवस्था छ, आवश्यकता छ, बाध्यता पनि छ र प्रतिस्पर्धी ब्याङ्किङ सेवालाई अगाडि बढाउनु पर्छ भन्नुभएको छ। यसको मतलब तपाईँ अब कृषि विकास ब्याङ्कलाई दौडाउँदै हुनुहुन्छ,
हामी कोसिस गरिराखेका छौँ, दौडाइराखेका छौँ र लाग्छ कि यो चाहिँ एक दुई दुई तिन वर्षभित्रमा the one of the best bank नेपालको चाहिँ कृषि विकास ब्याङ्क हुन्छ भन्ने हामीलाई विश्वास छ।
तर पनि अझ पनि ह्युमन रिसोर्समा सुधार पर्ने देखिन्छ।
होइन, ह्युमन रिसोर्समा सुधार गर्ने it is continuous process. तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट आफैमा एउटा जटिल चाहिँ अत्यन्त कम्प्लेक्स र कम्प्लिकेटेड चाहिँ तपाईँको प्र्याक्टिस हो यो। यसमा नयाँ नयाँ चाहिँ सिद्धान्तहरू आउँछन्, प्रिन्सिपलहरू आउँछन्। ह्युमन ट्यालेन्ट तपाईँको आफैमा सेन्सिटिभ तपाईँको एसेट्स हो, त्यसलाई ह्यान्डल गर्न चाहिँ डिफिकल्ट छ हेर्नुहोस्। त्यसले गर्दा ह्युमन रिसोर्सको चाहिँ इस्यु केवल कृषि विकास ब्याङ्कको मात्र इस्यु होइन कि सबैजसो चाहिँ नि ब्याङ्कहरूमा छ र ह्युमन ट्यालेन्टलाई कसरी चाहिँ एट्र्याक्ट गर्ने, कसरी चाहिँ तिनलाई चाहिँ रिटेन गर्ने र तिनबाट कसरी चाहिँ प्रोडक्टिभिटी र इफिसियन्सी इन्हान्स गर्ने भन्ने कुरा यो निरन्तर चाहिँ एउटा बहसको विषय र अभ्यासको विषय हो।
केन्द्रीय ब्याङ्कको गाइडलाइनलाई कसरी लिएर केन्द्रीय ब्याङ्कको गाइडलाइन अनुसार काम गरिरहनु भएको छ, जस्तो मौद्रिक नीति आएको छ होइन, यसलाई कसरी लिएर जानुभएको छ?
हो, राइट राइट राइट। होइन, अब हाम्रो चाहिँ नि बेसिक थ्रस्ट नै चाहिँ नि सेन्ट्रल ब्याङ्कको रुल्स रेगुलेसनलाई कसरी राम्रो ढङ्गले कम्प्लायन्स गर्ने, कम्प्लायन्स सहितको ब्याङ्किङ, सस्टेनेबल ब्याङ्किङ, तपाईँको चाहिँ एक्सटेन्सिभ इन्टेन्सिभ ब्याङ्किङ हाम्रा व्यवसायका महत्त्वपूर्ण प्रिन्सिपलकै रूपमा हामीले अङ्गीकार गरेका छौँ। त्यसो हुँदा मोनिटरी पोलिसीमा भएका महत्त्वपूर्ण विषयहरूलाई पनि हामी त्यही अनुसार चाहिँ मोनिटरी पोलिसीले के भनेको छ भन्ने कुरा पनि हामी हेरेरै चाहिँ काम गर्ने हो। त्यही अनुरूप हामीले चाहिँ हाम्रो प्लानहरू बनाउँछौँ।
दर्शकवृन्द, आज हामीले कृषि विकास ब्याङ्कका सिओसँग कुराकानी गऱ्यौँ र कृषि विकास ब्याङ्क एउटा सरकारी स्वामित्वको ब्याङ्कलाई यसलाई प्रतिस्पर्धी रूपमा अगाडि लिएर जान्छौँ र सेवामुखी बनाउनेछौँ र आम चाहिँ ग्राहकहरूको सेवामा प्रभावकारी हुनेछ, प्रतिबद्ध रहनेछ र अरू निजी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न हाम्रो ब्याङ्क तयार छ भन्नुभएको छ र ब्याङ्कको साधन स्रोत, ब्याङ्कको जनशक्तिलाई अझ बढी प्रभावकारी र सबै शाखाहरू र ब्याङ्कको सबै साधनहरूलाई चाहिँ प्रभावकारी बनाउँछु भन्नुभएको छ र ब्याङ्कले अब निजी ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्छु पनि भन्नुभएको छ। अन्तिममा के भन्नुहुन्छ?
अब कृषि विकास ब्याङ्कलाई चाहिँ नि कसरी एउटा मोडर्न ब्याङ्क बनाउने, कसरी चाहिँ एउटा सबभन्दा चाहिँ एउटा संस्थागत सुशासनसहितको ब्याङ्क, एउटा कम्प्लायन्स चाहिँ राम्रोसँगले चाहिँ कम्प्लायन्स भएको ब्याङ्क, कसरी चाहिँ सबभन्दा ठुलो ब्याङ्क, कसरी नेपाली जनताको चाहिँ घर दैलोमा पुग्ने ब्याङ्कको रूपमा विकास गर्ने भन्ने बारेमा हामी निरन्तर चाहिँ लागिरहेका छौँ र एउटा पारदर्शी चाहिँ विथ अल ट्रान्सपरेन्सी कसरी चाहिँ ब्याङ्कलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले निरन्तर चाहिँ यसलाई प्रयास गरिराखेका छौँ।
हस्त सिओ साहब, आजको बिजनेस फोरमको समय पुरा भएको छ। कृषि विकास ब्याङ्कका सिओसँग हामीले सरकारी स्वामित्वको ब्याङ्कहरूमा कसरी सुधार गर्ने र सुधारको प्रक्रियामा छ, अझ धेरै सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यो प्रतिबद्धतासँगै यो सरकारी स्वामित्वको ब्याङ्कलाई साँच्चै पारदर्शी, प्रभावकारी र यसलाई चाहिँ सेवामुखी बनाउने भन्ने कुरा छ र खराब काम गर्ने कर्मचारीहरू जो योग्य छैन उनीहरूलाई कारबाही पनि हुन्छ भन्ने कुरा दर्शकमाझ राख्नुभएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।